Hello everyone, good morning. म चाहिँ उकालो जाँदैछु ड्युटी। अब सोच्नुहुँदै होला किन चाहिँ क्याप ओढिरहेछ, छाता बोकिरहेछ भनेर। मेरो चाहिँ स्किन एलर्जी, स्किन प्रब्लम छ अनुहारको। गर्मी महिना भयो कि त यस्तो पुरा रेसेसहरू आउनु थाल्छ, फोका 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 आएर चाहिँ त्यो फोका पानी फोका हुन्छ, त्यो फोका चाहिँ अर्को ठाउँ लाग्यो भने त्यहीँ निस्किहाल्छ। यहाँतिर पुरा निस्किरहेछ, यस्तोतिर निस्किएको छ। त्यसपछि अझै नभएर चाहिँ हातमा पनि निस्किन्छ, यस्तोमा यस्तो घिच्रोतिर पनि निस्किन्छ। अब हाततिर चाहिँ सायद घमौरिया होला, तर फेसको चाहिँ घमौरिया होइन। सानो रेड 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 पर्दै निस्किन्छ। त्यसपछि अलिक ठुलो पानी फोका आउँछ, त्यसपछि त्यतिकै त्यो घाउ चाहिँ ठुलो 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 हुन्छ, त्यसपछि त्यतिकै अनुहारहरू डल्लै सोइलिङ हुन्छ, फेस सोइलिङ भएर चाहिँ त्यसरी त्यस्तो हुन्छ गर्मी महिनामा। यो चाहिँ अस्ति लास्ट इयरदेखि चाहिँ सुरु भएको मेरो चाहिँ यस्तो रेसेस आउनु चाहिँ स्किन फेसमा। गर्मी महिनामा चाहिँ त्यो नेपाल घुम्नु गएको थियो, त्यहीँबाट चाहिँ त्यस्तो निस्किनु थाल्यो। अन्त लास्ट इयर चाहिँ कति प्राइभेट हस्पिटल देखाएँ, 3-4 चोटि गयो, कुनै के के टेस्टहरू गर्नु लाग्यो, पुरा दबाईहरू चेन्ज गर्यो गर्यो गरिदिनु भयो, जाति भएन। त्यसपछि लास्टमा चाहिँ सोकेथाङ गएको थिएँ, त्यहाँदेखि चाहिँ यता दबाईहरू दिनुभएको थियो, यस्तो के केहरू लाउने दिनुभएको थियो, मलमहरू दबाईहरू। त्यसपछि चाहिँ जाति भयो, जाति भएर चाहिँ अब त्यतिकै विन्टर आयो, विन्टरमा चाहिँ निस्केको थिएन, अहिले फेरि गर्मी महिना हुँदैछ, सुरु भइहाल्यो, पुरा निस्किँदैछ, चिलाउँदैछ, पुरा चिलाउँछ फेसतिर। उफ, त्यही भएर चाहिँ मैले यो क्याप छाता अरेर चाहिँ उकालो हिँड्दैछु। हरेस भइसक्यो यो स्किनको एलर्जीले। डक्टरले चाहिँ सनबर्न एलर्जी भन्नुहुँदै थियो। उफ, त्यस्तो छ, हरेस भइसक्यो हरेस। अब फेरि गर्मी महिनामा स्टार्ट भइगयो।